या त नेता कहाँ जानुपर्ने हो, मुख्यमन्त्रीजीको सचिवालयमा गएर चाहिँ त्यहाँ ढुक्नुपर्ने हो, सम्पर्क राख्नुपर्ने परिस्थितिले कानुनको उपहास मात्रै गरेको छैन। यो त कानुन गर्दाखेरि मुख्यमन्त्रीको सचिवालयमा जानुपर्ने, त्यस्तो कानुनको उपहास मात्रै गरेको छैन। 19औं शताब्दीमा अमेरिकामा लुट प्रणाली थियो, त्यो लुट प्रणालीलाई वर्तमान समयको अनुसरण गरेको देखिन्छ। यस्तो विषय अन्त्य गरी योग्यता प्रणाली र कानुनको सर्वोच्चता कायम गरियोस्। नभए मुख्यमन्त्री कार्यालयले मुख्यमन्त्रीज्यूले कर्मचारी चलाउने हो भने त्यही भनिदिनुहोस्, हामी त्यही अनुसार चल्छौँ। नभए कुनै कर्मचारीलाई त्यहाँ जानुपर्ने, सचिवालय बस्ने, सचिवालयका मान्छेसँग बाहिर चाहिँ भेट्नुपर्ने, फोनमा सम्पर्क गर्नुपर्ने, मलाई सोधेको थिएन त्यही भएर तेरो सरुवा भएन भन्ने हुन्छ। त्यस्तो कुरो चाहियो भने हामी प्रमाण उपलब्ध गराइन्छौँ। देखिन्छ। यस्तो विषय अन्त्य गरी योग्यता प्रणाली र कानुनको सर्वोच्चता कायम गरियोस्। हाम्रा 19वटा माग छन्। अब यहाँ हामीले प्रतिनिधित्व मागहरू पनि छन्। प्रमुख सचिवलाई हामीले 15 दिनमा एकपल्ट जस्तो हामीले आएर सानो ग्रुपमा आएछौँ, अहिले पनि सानो ग्रुपमा आएर भेटेका छौँ। अब यसरी मौखिक रूपमा गर्दाखेरि ती कुराहरूलाई व्यवस्था गरेर।
अब यहाँबाट तपाईँको चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हुने कार्य जुन कामहरू छन् यो यति एकलौटी ढङ्गबाट भयो कि कहाँ तपाईँको चाहिँ मन्त्रालयमा कहाँनिर के असर परिरहेछ पर्छ भन्ने खालका कुराहरूमा पनि सामान्य पनि एउटा चाहिँ सोच विचार नगरिकन एक लौटी ढङ्गले प्रहार भयो र कर्मचारीहरू अहिले यति धेरै गण्डकी प्रदेशमा यति जिल्ला जिल्लामा साथीहरू यति आतङ्कित हुने परिस्थिति भयो। त्यसले गर्दाखेरि हामीलाई यति ठुलो दबाब सिर्जना भयो। तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँ मुख्यमन्त्री कार्यालयबाट त्यसरी एकलौटी ढङ्गबाट तपाईँको चाहिँ काम भइरहँदाखेरि तपाईँहरू किन के हेरेर बस्नु भएको छ भन्ने खालको कुरा पटक पटक हामीमा।